अहिले नेपालीहरूको दुर्दशा, दुर्भाग्य जे भनौँ का कथा चारैतिरबाट साह्रै नराम्रा, साह्रै नकारात्मक खालका आइरहेका छन्। मान्छे हजारौँको सङ्ख्यामा दिनदिनै जति बुझे पनि, जति बहस भए पनि मान्छे दिनदिनै देशबाट निस्किरहेको छ र निकाल्ने योजनाकारहरूले पनि त्यसलाई बढीभन्दा बढी प्रश्रय दिइरहेका छन्। कसरी नेपालबाट मान्छे निकाल्ने। अर्को थरी अपराधीहरू छन्, मान्छे नेपालमा पढ्न नदिने, पढ्ने वातावरण नदिने, स्कुल पनि खुल्न नदिने, कलेज पनि खुल्न नदिने, नेपालको सबै पैसा चाहिँ विदेश पठाउने र नेपाललाई कङ्गे बनाएर सिद्ध्याइदिने, बहाना बनाउने, अनेक ट्रिक बहाना बनाउने। तर मिसन के भन्छ भने नेपालमा पढ्ने वातावरण बन्नै नदिने। धेरै स्कुल बन्द भइसके हैन। गएको वर्षको तथ्याङ्क बाहिर आएको थियो, 1,15,000 जति उच्च शिक्षा हासिल गर्ने मान्छेहरू विदेश गएको तथ्याङ्क आएको थियो। र यसको निम्ति उनीहरूले विदेशीले कसैलाई अनसन बसाउँछ, कसैलाई सत्तामा बसाएर चाहिँ तपाईँको नीति बनाउन लाग्छ। र अहिले समाचार आइरहेछन्, विदेशी सेनामा काम गर्ने, भर्ती हुने, भाडामा प्रयोग हुने मान्छेहरूलाई त्यही देशको नागरिकता दिने नियमहरू बनेका समाचार आइरहेका छन् हैन। नेपाली व्यवस्थापूर्वक धेरै देशका सेनामा भर्ती भइरहेछ। यहाँ अहिले रुसको मात्रै हवा चलाए पनि रुसको मात्रै होइन, युक्रेनी सेनामा पनि छ, अमेरिकन सेनामा त धेरै पहिलेदेखि हो, यिनी अपराधीले नभनेको मात्रै हो। इन्डिया र ब्रिटिसलाई त यिनले कानुनी रूपमा बेचेर पैसा खाँदै आएका छन्, नागरिक बेचेर पैसा खाँदै आएका छन्। यो दुर्भाग्य हामीले सुनिरहेका छौँ हैन। अर्काको निम्ति चाहिँ तपाईँको भाडामा बेचेर मर्नुपर्ने नियति सुनिरहेका छौँ। र चारैतिर चाहिँ तितर बितर छ नेपाली यति बेला। कोही चाहिँ विदेशमा जाने, पिआर लिने, नागरिकता लिने, ग्रिन कार्ड लिने आदि इत्यादि हैन। अमेरिका र युरोप, मलाई लाग्छ त्यतातिर गएका धेरै मान्छेहरू अब नेपाल फर्कने सोचाइ पनि छोडिसकेका छन्। तिनी मान्छे फर्कनन् पनि मलाई त्यस्तो लाग्दैन। र देशको अवस्था हेर्ने हो भने जो फर्कन चाहन्छन् उनीहरू फर्कने पनि अब वातावरण बन्छ, त्यति सजिलो म देख्दिनँ। जस्तो विशेष गरेर विशुद्ध श्रमको निम्ति गएका, जस्तो खाडी क्षेत्रमा गएका अथवा मलेसिया गएका, यस्ता यस्तै देशहरूमा जो लेबरको काम गर्नुको निम्ति गएका हुन्छन् तिनी मान्छेहरू पनि अब सायद नेपाल फर्कने वातावरण बन्छ कि बन्दैन भन्ने कुरामा मलाई शङ्का छ। मैले यिनै विषयमा यो जो विशृङ्खलता चारैतिर नेपाली जो तितरबितर पारियो नि, कसैलाई विदेशी सेनामा, कसैलाई चाहिँ तपाईँको खाडीमा, कसैलाई कता, चारैतिर पारियो। तर समग्र विश्वको अहिलेको परिस्थिति सब अब हेर्दै जाने हो भने त्यो नेपाली नेपालभित्र फर्कनै नपाउनु हो कि भन्ने चाहिँ अवस्था सिर्जना हुँदै गएको छ। र यो चाहिँ एउटा डरलाग्दो रणनीति हो। एकदम ठ्याक्कै जो हालत हामीले भोगिरहेछौँ नि, यो वातावरण बनाउनुको निम्ति यो यत्रो डरलाग्दो खेल कहिलेबाट खेलियो, मैले त्यो पाटोलाई अलिकति समग्र देशको र त्यसका पछाडिको उद्देश्य के छ अलिकति त्यो पाटोलाई मध्ये मात्रै चाहिँ आज अलिकति उजागर गर्न कोसिस गर्छु। जस्तो मैले यो सब जड मैले कहाँबाट, मैले यहाँहरूसँग पहिले पनि बारम्बार भनेको छु, वैदेशिक रोजगारको जो नीति आयो नि, राज्यले योजनाबद्ध रूपमा नागरिक निकाल्ने नीति, अब त्यही सँगसँगै अर्थतन्त्र बेच्ने एउटा अभियान सुरु भएको छ निजीकरणको नाममा। हामीले ख्याल गरौँ, मैले धेरै पटक यहाँहरूलाई भनेको छु, अर्थतन्त्रको निजीकरणको नाममा बेचिदिने, त्यो निजीकरण हो कि त्यो बिक्री, राष्ट्रिय अर्थतन्त्र बिक्री गरेर सबै खाइदिने, अनि त्यसपछि बेरोजगारी बढाउने र मान्छे निकाल्नुको निम्ति वैदेशिक रोजगारको नीतिलाई तीव्र बनाउने। अब बेरोजगारी भएपछि, अर्थतन्त्र चौपट भएपछि, उद्योग धन्दा बन्द भएपछि मान्छे बाहिरै जानुपर्ने हो। किन एउटा त भएका उद्योग धन्दा सिध्याइदिए, अर्कोतिर विकास गर्ने योजना छैन, त्यो विदेशीले हुन नदिने भयो, उनले बोकेर ल्याएका मान्छे। अब यहाँबाट बाहिर जानुको विकल्प पनि रहेन, मान्छे विदेश जानु सुरु गर्यो। सुरुमा सोझो बुझाइ काम खोज्न जाने भयो हैन, काम खोज्न गयो। अब स्थिति त्यसपछि कसरी घटनाक्रम विकास भयो भन्छ भने वैदेशिक रोजगार मान्छे निकाल्ने रणनीतिका वरिपरि डरलाग्दा एजेन्डाहरू सतहमा आउँदै गरे हैन। जस्तो म एउटा उदाहरण दिउँ, मैले तपाईँहरूलाई क्रमबद्ध रूपमा भन्छु, यसमा सबै नेपालीहरू अति गम्भीर बन्न जरुरी छ। जस्तो यिनले वैदेशिक रोजगारको नाममा मान्छे निकाल्न सुरु गरिसकेपछि यिनको एउटा प्रयास देखिन्छ। यो जस्तो 50 सालदेखि यो चाहिँ 60 सालको बिचमा यिनले इन्डियनहरूलाई नागरिकता दिलाउन, अरू विदेशीलाई नागरिकता दिलाउनको निम्ति चोर बाटो प्रयोग गरेर आयोग बनाएर के गराएर 3-4 पटक कोसिस गरे। जस्तो शेरबहादुर देउपा प्रधानमन्त्री भए बेला, लोकेन्द्र बहादुर प्रधानमन्त्री भए बेला, वामदेव गृहमन्त्री भए बेला आदि इत्यादि।
चोर बाटोबाट 3-4 पटक कोसिस गरे तर असफल भए। राजा वीरेन्द्र यस विषयमा अलिकति संवेदनशील थिए, कुरो बुझेका थिए र उनले विभिन्न च्यानल प्रयोग गरिकन अब कुनै षड्यन्त्रका विरुद्ध अदालतमा मुद्दा हाल्ने एउटा वातावरण बनाए, केही के गरे, कुनै सर्वोच्चले खारिज गर्यो, कुनै चाहिँ केले गर्यो, उनीहरू चाहिँ सफल भएनन्। कानुनी रूपमै चाहिँ विदेशी भर्ने मिसनमा सफल भएनन्। किन अब त्यो नागरिकता ऐन कहाँबाट आइरहेको थियो भन्छ भने उनले जो बनाउनु खोजिरहेको थिए त्यो नेपाली विस्थापित गर्ने वैदेशिक रोजगारको नीतिसँगै जोडेर आएको थियो। किन नेपाली निस्कँदैछ, देश खाली हुँदैछ, त्यो खाली ठाउँ भर्नको निम्ति नागरिकता ऐनबाट विदेशी ल्याउने यो उपक्रम त्यही बेलादेखि सुरु भयो। उनीहरू त्यो बेला असफल भए। अब त्यसपछि अर्को चाहिँ के हुन्छ भने वैदेशिक रोजगारको नाममा नेपालीहरूलाई बाहिर धकेल्ने अर्को एउटा कडी बन्यो माओवादी युद्ध। जस्तो निजीकरणको नाममा अर्थतन्त्र स्वाहा हुँदै गएको थियो, सिद्धिसकेको थियो। माओवादी युद्धले अब देशमा थप बस्न नसक्ने वातावरण बनायो, अर्थतन्त्र अझ जर्जर गरायो र मान्छेलाई विदेश पलायन हुन अझ चाहिँ तपाईँको उत्प्रेरित गर्यो, होइन? बाँच्नकै निम्ति पनि विदेश जानुपर्ने खालको वातावरण निस्क्यो। त्यसपछि आउँछ तपाईँको बाह्र बुँदे सम्झौता, होइन? बाह्र बुँदे सम्झौतामा लेखिएको छैन, तर 2063 सालपछिको यिनी दल कथित बाह्र बुँदे समझदारी गर्ने दलहरूको छलफल र सहमतिको पहिलो एजेन्डा जन्मको आधारको नागरिकता ऐन। सुन्नुहोस्, यो धेरै गम्भीर छ। किन वीरेन्द्रको पालामा इन्डियनहरू 3 पटक असफल भए, होइन? अनि त्यसको बदला उनले के गरे, दरबार हत्याकाण्ड चाहिँ भयो। दरबार हत्याकाण्डबाट राजपरिवार सिद्ध्याएपछि यिनले बाह्र बुँदेमा त्यो कमिटमेन्ट गराए जो बाह्र बुँदे समझदारीमा लेखिएको छैन, तर 63 सालपछि यिनको पहिलो एजेन्डा त्यही छ, जन्मको आधारको नागरिकता ऐन, र त्यसलाई अन्तरिम संविधानमा सामेल गरिएको छ 63 साल माघ 1 गते जारी गर्दा। जबकि माओवादी शान्ति प्रक्रियामा 63 साल मङ्सिरमा आयो। हामी ख्याल गरौँ, वृहत शान्ति सम्झौता भयो मङ्सिर 5 गते, मङ्सिर पुस 2 महिना, पुस संविधानमा सहमति त पुस 1 गते भएको हो, तर पुस 1 गते यिनले जारी नगरेर माघ 1 गते सार्या हो। पुस 1 गते नै संविधान कम्प्लिट भइसकेको छ, लेखिसकेको छ। भनेपछि मङ्सिर 1 महिना, एक महिनाको बिचमा 63 साल के अरे चाहिँ 63 साल मङ्सिर 5 गते वृहत शान्ति सम्झौता छ र माओवादी संसदमा आएको छ, र त्यसको मात्रै एक महिनामा, एक महिना बिचमा जन्मको आधारको नागरिकता ऐनलाई अन्तरिम संविधानमा हालिएको छ। जबकि त्यो मुद्दा कसैको पनि छैन त्योभन्दा अगाडि, न सडकमा मागका रूपमा छ, न यिनका कसैका दस्तावेजमा छ। जन्मको आधारको नागरिकता ऐन कसैको मुद्दै छैन, कसैका मुखबाट आ पनि भएको छैन, तर अन्तरिम संविधानमा सामेल जन्मको आधारको नागरिकता ऐन बन्यो। मैले भने यो सबै वैदेशिक रोजगारसँग जोडिएको चाहिँ ख्याल गर्नुला, होइन? यो बाहिर रहनुभएका नेपालीहरूले गम्भीरताबाट किन भन्छ भने अब रुसी सेनामा भर्ती भएर मर्नुपर्ने बेला आयो, युक्रेनी सेनामा मर्नुपर्ने, अमेरिकाले त धेरै मराइसकेको छ, अफगानिस्तानको सेनामा धेरै नेपाली प्रयोग भए, अन्त पनि भइरहेछ। ब्रिटिस र इन्डियन सेनाको कथा आफ्नै कथा छ, होइन? अब यो नीतिमा हामीलाई कसरी धकेले त्यो बुझ्न जरुरी भयो नेपालीले आज, होइन? कसरी चाहिँ एउटा परिपञ्च मिलाएर अर्थतन्त्र सक्दै, वैदेशिक रोजगारको बाटो खोल्दै र देशलाई जर्जर बनाउँदै मान्छेलाई त्यतिर धकेल्दै र जो यहाँबाट बाहिर देश खाली भइरहेछ त्यहाँ विदेशी भर्दै एउटा प्रक्रियामा देश यो ठाउँमा आइपुगेको छ। अब जन्मको आधारको नागरिकता ऐन बन्यो, त्यसपछि विदेशीहरूलाई नागरिकता दिने बाटो खुलिसकेपछि सुन्नुहोस् है, नेपाली निस्किँदैछ, विदेशी भरिँदैछ, अनि के आयो मुद्दा? सङ्घीयता पछि थपियो। 64 साल फागुन 16 गते भएको सम्झौतामा थपिएको हो, त्यो अन्तरिम संविधानमा थिएन। अनि के आयो? जस्तो एक मधेस प्रदेश, मेचीदेखि महाकालीसम्मको तराई भूभाग एउटै प्रदेश, किन इन्डियनहरू लाखौँले नागरिकता लिइसके त्योबाट। नेपाली भाग्दैछ, इन्डियन आउँदैछ, त्यो नेपाली पहाडको पनि भागिरहेछ, तराईको पनि भागिरहेछ, त्यो खाली ठाउँ इन्डियनले भर्दैछ। त्यो जनसङ्ख्याबाट अब तराई छुट्याउने एक मधेस प्रदेश मुद्दा आयो। अनि त्यही नागरिकताबाट के आयो? नेपाली भाग्दैछ, मैले भने वैदेशिक रोजगारको नाममा नेपाली निकाल्दैछन्, इन्डियन भरिँदैछ। अनि उही बेला के आयो? यिनले मधेसवादी मोर्चाको नाममा आन्दोलन गराए इन्डियनहरूले र समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण। त्यो बेला तराईमा त्यसलाई सम्झौता गरेपछि पहाडमा 8, तराईमा पहाडमा 5-6वटा, तराईमा 28वटा निर्वाचन क्षेत्र बढे, किन जनसङ्ख्या त इन्डियनको बढिरहेछ।
जनसङ्ख्या जहाँ बढ्छ निर्वाचन क्षेत्र त्यहीँ बढ्ने हो। बराबरी जनसङ्ख्याको आधारमा देशभरि निर्वाचन क्षेत्र बाँड्ने हो भने जहाँ जनसङ्ख्या बढ्छ निर्वाचन क्षेत्र त्यहीँ बढ्छ। अनि तराईबाट नै तपाईँको बहुमत निर्वाचन क्षेत्र बनाएर वैधानिक रूपमा संसदै कब्जा गर्ने योजनामा इन्डियन गए, हैन? किन उनको मान्छे त भोटिङ गर्न आउँछ भोलि, जति नागरिकता ल्याएछ भोटिङ गर्न आउँछ। नेपाली त निस्किँदैछ बाहिर, यिनले त निकाल्दैछ। माधव नेपाल जस्तो अपराधीले के भन्यो? फ्री भिसा फ्री टिकटको कुराहरू। उनीहरू विदेशीको मिसनमा त्यसरी काम गरिरहेछन्। यिनले के गरे? दक्ष जनशक्ति पनि बस्न नदिने, हैन? जापानसँग नर्स बेच्ने सम्झौता गरे। पढेलेखा मान्छे पनि कसैलाई चाहिँ सडकमा अनसन बसाइरहेछन्, कलेज खोल्न नपाउने, भाका बन्द गरिदिने। अहिले नेपालभित्र हेर्नुहोस्, 25% स्कुल कलेज बन्द भइसकेका छ नेपालमा। पढ्ने विद्यार्थी छैन, पढ्ने विद्यार्थी छैन। विश्वविद्यालयमा जानुहोस् र एकचोटि आँकडा हेर्नुहोस्, एउटा डिपार्टमेन्टमा विद्यार्थीमा पनि डिपार्टमेन्ट कतै शून्य छन्। धेरै विश्वविद्यालयले धेरै डिपार्टमेन्ट बन्द गरिसकेका छन्, मान्छे विद्यार्थी पढ्ने भएर सबै बाहिर। नेपाल रित्तिँदैछ, नेपाल एकातिर रित्तिँदैछ, विदेशी भरिँदैछ। सुन्नुहोस् है, यो पाटो एउटा पाटो, नेपाली बाहिर जाँदैछ, विदेशी भरिँदैछ, एउटा यो पाटो। अर्को पाटो विश्वको भूराजनीतिक जो टकराव र लडाइँ सुरु भयो नि, यो लडाइँले अब यहाँ त यो जो खाली भयो यो अकुपाई, यो ओगट्ने काम अर्काले गरिरहेछ, हैन? यहाँ तिब्बतियनहरू बसिसकेका छ, रोहिङ्गाहरू बसिसकेका छ, इन्डियनको त खुला सिमाना छ, लाखौँको सङ्ख्यामा इन्डियन यहाँ आएर बसिसकेका छ र नआएको भोलि आउँछ। अब नेपाली जो विस्थापित भयो, अब यो फर्किने मैले सम्भावना कहाँ देख्दैन भन्छ भने, अब एउटा व्यवस्थामा पारे नि त, जस्तो देशमा रोजगारी छैन, जस्तो म भन्छु नि, तिरेको कर यो अपराधीले लुटी खाएको छ, यो अपराधी जत्थाले लुटी खाएको छ। अब अहिले बजेट माग्नुको निम्ति इन्डियन दूतावास जानुपर्ने अवस्था सिर्जना गरे। अस्ति सम्झौता जयशङ्करसँग इन्डियन दूतावासले आफू खुसी एउटा परियोजनामा 20 करोड खर्च गर्न पाउने इन्डियन निर्णय गरे। यसको मतलब के हो भन्छ भने पैसा माग्न अब इन्डियन दूतावास पठाउने, यहाँ हामीले तिरेको कर इन्डियन लुटेर खाने, अब विकासको निम्ति निर्माणको निम्ति पैसा माग्ने इन्डियन दूतावास पठाउने, यिनले त बजेट नदिने। देश त्यहाँ आइपुग्यो, देश त्यहाँ आइपुग्यो। अब मान्छे चाहिँ यहाँ विकास पनि गर्दैनन्, उद्योग धन्दा पनि बन्दैन, रोजगारी पनि छैन, काम पनि दिँदैन, जाने कहाँ? बाँच्नु त पर्यो। बुझी बुझिकन मान्छे निस्किरहेको छ र के गरिरहेछ, अर्काको निम्ति सेनामा मरिरहेको छ र तिनी देशले तिनलाई त्यही नागरिकता दिने कानुन बनाइरहेका छन्। अब एउटा पङ्क्ति त्यहीँ जान्छ, अब त्यही नागरिकता लिन्छ बस्छ। अब कोही त युरोप अमेरिका अस्ट्रेलिया भनेर गए, जसले पिआई ग्रिन कार्ड ल्याएछन् उनी उतै बस्छन्, उनी उतै बस्छन्। अब मैले सुनेको छु, मैले पोर्चुगलका के नेपालीहरूसँग कुराकानी गरेँ, पोर्चुगलमा मागेर खाने दर्जौँ नेपालीहरू छन्, भिख मागेर, रोजगारी छैन, किन सङ्कट आयो विश्वभरि, अब आर्थिक मन्दी आयो, युद्ध भड्किने सम्भावना छ जताततै, मागेर खान्छन्। इन्डियामै पनि सडकमा मागेर खाने मान्छेहरूको सङ्ख्या सयौँमा छ। मलाई इन्डियाबाट भर्खर चाहिँ छोडेर आएका साथीहरूले त्यो जानकारी दिए, सयौँ मान्छेहरूले मागेर खाइरहेका छन्। नेपाली त्यस्तो दुर्दशामा पुग्यो, जबकि सारा चिज भएको देश, सबै चिज पुगेको देश, 5 वर्षभित्र हामी सबै आफ्नो खुट्टामा उभिन सक्ने सामर्थ्य छ, स्रोत साधन हेर्ने हो भने त्यो देशलाई यो अपराधी हत्यारा जमातले यो अवस्थामा पुर्यायो आज। र मैले भने यसका पछाडि केही रणनीति छन्। यी रणनीति जस्तो वैदेशिक रोजगारको जो हतियार हो नि, यो हतियारका पछाडिका रणनीति हामीले बुझेनौँ। हुन त धेरै सिद्धिसकेको छ, नेपाली सिद्धो भन्छु मैले, जो बर्बाद भयो, अब धेरै मान्छेहरू त यहाँ फर्कन मैले सम्भवै देख्दिनँ। अब परिस्थितिले नै उनलाई अब फर्कनै दिँदैन, सम्भवै देख्दिनँ मैले। तर जो बाँकी छन् उनीहरूले सोच्नुपर्ने, समयमै सोच्नुपर्ने, उनका रणनीति हामीले बुझ्यौँ भने अलिकति हामीले सम्झिन सक्छौँ। जस्तो नम्बर 1, पहिलो कुरो यिनको उद्देश्य, यो एउटा रणनीति के हो भन्छ भने यो साम्राज्यवादको संसारभरिको रणनीति वंश सफाया भन्छु मैले, जस्तो कुल सफाया होइन, त्यो के हो भन्छ भने जस्तो एउटा परम्परा, एउटा मनोविज्ञान, एउटा रगतबाट आएको हुन्छ नि, त्यो एउटा शक्ति हो। त्यसको पहिचान सिद्ध्याइदिने, वंश सफाया गर्ने, वंशै मेटाइदिने र त्यो भूमिलाई वर्णशङ्कर भूमि बनाइदिने, एउटा त्यो मिसन देख्छु। किन वर्णशङ्करहरू भयो भने त्यहाँ युनिटी कहिले पनि हुँदैन, कहिले पनि एकता हुँदैन। जस्तो हाम्रा अलग अलग वंश छन् तर मौलिक वंश छन् यहाँ होइन, विभिन्न समुदाय छन्, उनका आफ्ना वंश परावर्त छन्, उनका आफ्ना चाहिँ रगतका चाहिँ मौलिकताहरू छन्, रक्त सम्बन्धहरू छन्, मेचीदेखि महाकालीसम्म।
अब यो मेटिने भयो, मान्छे तितर बितर भयो, मेटिने भयो, हैन? एउटा वंश सफाया अनि चाहिँ त्यो खिचडी बन्यो, वर्णशङ्कर बन्यो भने त्यसको बिचमा कहिले पनि एकता हुन्न। किन त्यो रगत पनि मिल्दैन, सोच पनि मिल्दैन, जिन पनि मिल्दैन, केही पनि मिल्दैन। त्यसमा चाहिँ बाहिरका मान्छेहरूको जनसङ्ख्या अत्यधिक भइसकेको हुन्छ, त्यो मिल्ने प्रश्नै आउँदैन। एउटा रणनीति वंश सफाया कुनै पनि देशलाई समाप्त पार्नको निम्ति त्यो देशमा रहेका एउटा वंश परम्परामा आबद्ध मानिसहरूको जो जग हो त्यो भत्काइदिने, त्यो पहिचान मासिदिने हो। एउटा यो ठुलो रणनीति, हैन, विदेशीहरूको एउटा ठुलो रणनीति देखिन्छ यो वैदेशिक रोजगारका पछाडि। दोस्रो के हो भन्छ भने मैले भने नेपाल जस्तो हामीले देख्दैछौँ नि, अब विदेशी सेना आज आउँछ कि भोलि आउँछ हामी बहस गरिरहेका छौँ। जस्तो एमसिसीको यत्रो बहस भयो, एसपिपीको यत्रो हल्ला भयो, यिनीहरू इन्डो पेसिफिकमा सामेल भएका छन्, हैन। कुनै पनि बेला नेपाललाई असफल राज्य घोषित गरेर वा नेपाललाई टुक्र्याएर कुनै पनि बेला विदेशी सेना यहाँ आउने तयारीमा छ, इन्डो पश्चिमा सेना। त्यसको प्रतिरोध गर्ने जनशक्ति नेपालभित्र बस्न नदिने वैदेशिक रोजगारको दोस्रो रणनीति, हैन। देशभित्र विदेशी सेना आयो भने त त्यहाँको नागरिक त लड्छ, लड्ने मान्छे त्यो उमेर समूहको मान्छे सबै निकालिदिइसकेपछि को लड्छ? अरू जम्मै किनेको छ। जस्तो सेना किनेको छ, सेनाको नेतृत्व, पुलिसको नेतृत्व किनेको छ, कर्मचारी किनेको छ, दल त उनका नै भए, उनकै उत्पत्ति भए, त्यसपछि लड्नेको लड्ने शक्ति चाहिँ नरहोस्, वैदेशिक रोजगारको एउटा रणनीति त्यो, हैन। हामी अलिकति गम्भीर हुनुपर्ने। दोस्रो चाहिँ आर्थिक रूपमा देशलाई कङ्गाल बनाइदिए, किन जनशक्ति पलायन भयो सबै, उत्पादनमूलक जनशक्ति, ऊर्जावान जनशक्ति, हैन, जसले गर्न सक्छ त्यो जनशक्ति सबै पलायन भएपछि देश सिद्धियो, देशको विकासै हुँदैन, हैन। जस्तो हामीले अहिले देख्छौँ नि, हामी चाहिँ सारा जमिन खाली छ भन्छौँ, पहाडी बस्ती खाली छ, तराईको जमिन पनि खाली छ। किन खाली छ? गर्ने मान्छे छैन, खाली छ। त्यो खाली गराउने योजना हो। किन चाहिँ अब उत्पादन गर्ने जनशक्ति नभएपछि देश त कङ्गाल भयो। कङ्गाल भइसकेपछि उनीसँग भेक माग्नु पर्यो, त्यो भेक अनुसार शर्तमा उनले अठ्याउनु भए, उनले कज्याउनु भए। अहिले नेपालमा भएको त्यो एउटा कङ्गाल बनाउने, आत्मसमर्पण गराउने रणनीति। र दोस्रो मैले अघि नै भने नागरिकता ऐनबाट विदेशी भर्ने, नेपाली निकाल्ने, विदेशी भर्ने, ताकि यो रणनीति के को निम्ति त्यो नेपाल कब्जा गर्ने, नेपाल खाने तिन कुरा त छँदैछन्, त्योभन्दा पनि महत्त्वपूर्ण भूराजनीतिक चाहिँ षड्यन्त्र के हो भन्छ भने जस्तो उनले जति पनि विदेशी हस्तक्षेप भइरहेछ यहाँ अथवा विदेशीलाई नागरिकता दिइरहेछ, यसका पछाडि चाहिँ तिब्बत टुक्र्याउने मिसन छ उनीहरूको, हैन। इन्डियनहरूको नेपाल खानी पनि छ थप, पश्चिमाहरूको एउटै मिसन हो तिब्बत टुक्र्याउने। तिब्बत टुक्र्याउन चीनसँग लड्नको निम्ति नेपाली लड्दैन, उनीहरूले बुझेको छ, नेपाली लड्दैन, हैन। स्वतन्त्र तिब्बतको निम्ति लड्दैन विदेशी नै हुनु पर्यो। त्यो विदेशी फौज तयार पार्नुको निम्ति यो नागरिकता, जन्मको आधारको नागरिकता उनी भर्ने, वैदेशिक रोजगारबाट यहाँको मान्छे निकालिदिने, खाली गरिदिने र उनको मान्छे चाहिँ तपाईँको नेपालमा भर्ने। र अर्को चाहिँ तपाईँको सामाजिक द्वन्द्व, हैन, जस्तो परिवारभित्र द्वन्द्व, समाजभित्र द्वन्द्व, विकृति, जति पनि अन्तर्विरोध आज देखिरहेको छौँ नि हामीले, सामाजिक द्वन्द्व सबै चाहिँ तपाईँको वैदेशिक रोजगारबाट आएका द्वन्द्वहरू छन्। अब तर यसको जग आज होइन, जस्तो एउटा मनोविज्ञान त थियो नि त, जस्तो अहिले पनि हामी देख्छौँ नि समस्या समाधान विदेशै हो, कतिपय त समस्याले बाध्य भएर जाने मान्छे धेरै छन्, तर राज्यले यो दलाल अपराधीले यस्तो मनोविज्ञान बनायो नि, अब त मान्छेको यस्तो एउटा तब्का यस्तो पनि बनिसक्यो जो देशमै बस्न सम्भव छ, केही भएको छैन, तर उसको दिमाग के हो, नेपाल बस्न हुन्न भन्ने भइसक्यो। विशेष गरेर नयाँ पुस्तामा नेपाल बस्नै हुन्न, बस्ने ठाउँै होइन, यो मनोविज्ञान उनले बनाएका, राज्यले बनाएका छ, त्यो विदेशी डिजाइनमा बनाएको छ। यो मनोविज्ञान जसरी बस्यो नि, यसको चाहिँ भ्रूण कहाँ छ, यो आजको होइन। वैदेशिक रोजगार भनेर उनले अब कार्यान्वयन गरे, नेपालमाथि हमला गरेर सिद्ध्याउने चरणमा उनको योजना आइसकेपछि यो कार्यान्वयनमा गयो, मात्र यति हो। तर यसको सालिनी मलाई लाग्छ तपाईँको यो दुर्दशा गोर्खा भर्तीबाटै सुरु भएको हो र त्यसले नेपालमा ठुलो समस्या उत्पन्न गर्यो, हैन। गोर्खा भर्ती केन्द्रले के गर्यो भन्छ भने एउटा देशको अत्यन्तै मूल्यवान उत्पादक शक्तिलाई चाहिँ विदेशको भाडाको सैनिक बनायो। त्यो देश बनाउने शक्ति थियो, हामीले बुझ्ने कुरा त्यो देश बनाउने शक्ति थियो। दोस्रो के गर्यो भन्छ भने देशको एकदम भरपर्दो, हैन, जो तब्का हो त्यसलाई राज्य प्रणालीबाट अलग गरिदियो। जस्तो अहिले जो द्वन्द्व आएको छ नि, त्यो द्वन्द्वको बीजारोपण विदेशीले त्यहाँ गरेको छ, केही धूर्तहरूलाई प्रयोग गरेर, केही धूर्त भन्छु अपराधी धूर्तहरूलाई प्रयोग गरेर गोर्खा भर्ती केन्द्र भन्ने अनि देशको जो भरपर्दो चाहिँ शक्ति हो हैन, कथित जनजाति, अब चलन चल्तीको भाषा जनजाति है, म यो शब्द मन पराउँदिनँ उनीहरूलाई सम्बोधन गर्ने। एउटा राज्य प्रणालीको मूलधाराबाट त्यो समुदाय नै अलग गरिदियो त्यसले, गोर्खा भर्तीले हैन। दोस्रो भाडाको मनोविज्ञान बढायो हैन। राज्य प्रणालीबाट अलग गरिदिइसकेपछि अहिले समस्या त्यहाँ आएको छ। किन भन्छ भने स्वाभाविक हेर्दाखेरि हामी देख्छौँ नि, जस्तो मान्छेले भन्छ नि राज्यले जस्तो क्षुद्र भाषा बोल्नेहरू, साम्राज्यवादको अर्को चाहिँ गोटी भएर बोल्नेहरूले के भन्छन्, बाहुन क्षेत्रीयहरूले बाहुनले चाहिँ तपाईँको जनजातिलाई साइड लगाइदियो भन्छन् हैन। त्यो चाहिँ त्यही विदेशीको भाषा हो। तर यथार्थ भएको के हो भन्छ भने बाहुन क्षेत्री भनिने तब्काबाट एउटा धूर्तलाई प्रयोग गरिकन एउटा समुदाय समाजको एउटा तब्कालाई त राज्य प्रणालीबाट बाहिर राखेकै हो, राख्यो सामाजिक अन्तर्विरोध पैदा गर्नको निम्ति। अहिले समस्या त्यही आइरहेछ हैन। एउटा त त्यसले भाडाको मनोविज्ञान विकास गर्यो, दोस्रो हाम्रो देशको निम्ति, देश निर्माणको निम्ति जुन सबैभन्दा भरपर्दो तब्का थियो नि त्यसलाई राज्य प्रणालीबाट अलग गरिदियो, उत्पादनबाट अलग गरिदियो र एउटा सामाजिक द्वन्द्वको बीजारोपण गरिदियो र त्यसैको उत्कर्ष हैन, त्यसको उत्कर्ष अथवा त्यसको जो पराकाष्ठा हो नि त्यो पराकाष्ठा अहिले हामीले चाहिँ तपाईँको भोगिरहेका छौँ हैन। अहिले हामीलेबाट भोगिरहेको यो जनजाति बहिष्करण भन्छ नि, यो गोर्खा भर्तीले सुरु गर्यो हैन। हेर्दाखेरि जस्तो हिजो त्यही धूर्तलाई प्रयोग गर्यो, मेरो भाषा धूर्त, त्यही बाहुन कभरको एउटा धूर्तलाई प्रयोग गर्यो, राज्यबाट बहिष्कार गर्यो, एउटा तब्कालाई चाहिँ अलग गराइदियो, अन्त दियो भनौँ न, अन्तलोभ्यायो, आफ्नो निम्ति प्रयोग गर्यो, राज्यबाट अलग गरिदियो र उनीहरूको एउटा लाहुरी प्रवृत्ति संस्कारी भएर आयो, देशमा नबस्ने उनकै फौजमा भर्ती हुने हैन। थाहा त भएन मान्छेलाई, यसका पछाडिको रणनीति के हो थाहा त भएन। अनि यो त्यस्तै एउटा सामाजिक चाहिँ तपाईँको अन्तर्विरोधको चाहिँ वातावरण बनिसकेपछि अर्को पङ्क्तिलाई प्रयोग गर्यो र त्यसलाई जातीय दुर्भावनामा बदल्न कोसिस गर्यो। साम्राज्यवादले प्रयोग गर्छ व्यक्ति र वर्ग धूर्तहरू, र उसले अहिले चाहिँ त्यसलाई कथित जाति जातिका बिचको द्वन्द्व, समुदायका बिचको द्वन्द्वमा परिणत गरेर फाइदा उठाउने र लडाउने कोसिसमा अहिले चाहिँ लागेको छ। यो सबै समस्यालाई माने गोर्खा भर्तीले सुरु जो समस्या हाम्रो देशमा गर्यो नि, एउटा अपमानजनक जो वातावरण बनायो समाजभित्रै, एकथरी मान्छेहरू अपमानित भएर चाहिँ जीवन बाँच्नुपर्ने जो वातावरण बनायो, त्यसैको उत्कर्ष हो अहिलेको दुर्दशा। मेरो ठम्म्याइ त्यो छ हैन। जस्तो वैदेशिक रोजगार यो सारा देख्दा देख्दै पनि नेपालीहरूमा घृणा पैदा नहुने हैन, लड्ने एउटा मनोविज्ञान विकास नहुने सारा यो समस्या कहाँबाट आइरहेछ भन्दाखेरि गोर्खा भर्तीलाई जो संस्कृति बनाइदिन उनीहरू सफल भए, हामी त्यसको शिकार भइरहेका छौँ, जसको परिणाम अब हाम्रो देशै नरहने अथवा यो भूमिमा हामी फर्कनै नपाउने खालको खतरा बढ्दै गएको छ। त्यसकारणले जसले वैदेशिक रोजगार भन्छ त्यसलाई समातिकन टुक्रा टुक्रा बनाउनुपर्छ। जसले वैदेशिक रोजगारको प्रोत्साहन दिइरहेछ र जसले नेपालमा लेख्न पढ्न वातावरण चाहिँ रोक्न खोजिरहेछ, यसलाई टुक्रा टुक्रा बनाइदिनुपर्छ। यो बाटोमा नगइकन हामी यो समस्याबाट मुक्त हुन सक्दैनौँ, मलाई त्यस्तो लाग्दैन। त्यसैले वैदेशिक रोजगारलाई सरकारले दिएको अवसर होइन, यो नेपालीलाई समाप्त पार्ने मिसनमा ल्याइएको नीति हो भन्ने बुझ्न जरुरी छ। संसारको कुनै पनि मान्छे अर्काको श्रम गरेर अर्काको निम्ति काम गरेर कहिले पनि त्यो मान्छे न सभ्य बन्छ, न त्यो तपाईँको उँभो लाग्छ, न त्यसको कहिले प्रगति हुन्छ। त्यो सधैँभरि अरूको कामदार हो। त्यसले आफ्नो श्रम बगाएर आफ्नो छाक टार्ने चाहिँ एउटा जोहो मात्रै गर्न सक्छ, त्यसको प्रगति कहिले पनि हुँदैन, भएको पनि छैन। संसारमा कसैको पनि अर्काको चाहिँ श्रम गरेर अर्काको गुलामी गरेर संसारमा कोही चाहिँ तपाईँको उँभो लागेको इतिहास छैन। यस्ता कुरा कुनै मूर्खले पनि विश्वास गर्दैन होला भन्ने लाग्छ मलाई। त्यस कारणले हामी यो नीतिबाट मुक्त हुनुको निम्ति यिनीसँग कसरी भिड्ने, बस म त्योभन्दा अर्को उपाय देख्दिनँ हैन। अब जस्तो मैले बारम्बार भन्छु, हामी अर्काको निम्ति मरिरहेका छौँ, अर्काको सेनामा भर्ना भएर हामी चाहिँ तपाईँको काम गर्न गएर चाहिँ ए हाम्रा परिवारका लासहरू आइरहेका छन्, जब मर्नै परिरहेको छ त आफूलाई यो अवस्थामा पुर्याउने मान्छेसँग लडेर त्यसलाई मारेरै मर्ने सङ्कल्प गर्नु नै हैन मनुष्यत्व हो, मान्छेको बुद्धिमानी त्यो हो हैन। अब त्यो बाटो बाहेक हामी अर्को बाटोबाट चाहिँ हामी पार लाग्दैनौँ र मलाई विश्वास छ त्यो दिशामा नेपालीले सोचेन भने संसारको कुनै पनि कुनामा गएर अब काम गरेर पनि नेपालीले खान पाउने छैन, किन विश्वको ध्रुवीकरण र भूराजनीतिक द्वन्द्व त्यो ठाउँमा गइसक्यो।
संसारको कुनै पनि कुनामा गएर यहाँबाट भागेर कहीँ गएर शान्तसँग काम गरेर खान्छु भन्ने मलाई लाग्छ यो सपना 1-1.5 वर्षभन्दा अब अगाडि बढ्नेवाला छैन। यो सबै नेपालीले बुझोस् र हामीलाई यो ठाउँमा पुर्याउने जो शत्रु हुन् यहाँभित्र बसेका, यिनलाई समाप्त पार्ने मिसनमा देशमा फर्किने प्रेरणा दियोस् यो वातावरणले। मेरो सबैसँग विनम्र आग्रह छ।